दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला सुदूर खबर र समर्पण मिडिया धनगढी अनलाइन मिडिया हेरिरहनु भएको छ। आज यो पिम नेपाल फिल्म फेस्टिभल जो धनगढीमा सम्पन्न हुन गइरहेको छ, यसमा देशका थुप्रै चलचित्रकर्मी व्यक्तिहरू आउनुभएको छ, जसले नेपाली चलचित्रको इतिहासमा लामो समयदेखि काम गरिरहनु भएको छ। र आज यो मौकामा छोपेर नेपाली चलचित्र इतिहासका एउटा विशेष व्यक्ति जसले नेपाली चलचित्रका थुप्रै गीतहरूमा सङ्गीत भर्नुभएको छ, नामै तपाईले उहाँलाई देखाउने बित्तिकै पनि धेरै कुराहरूको अनुभव गरिसक्नुहुन्छ। नेपाली सांगीतिक क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा पचासौँ वर्ष उहाँको योगदान छ। आज त्यस्ता एउटा मूर्धन्य व्यक्ति हामीसँग हुनुहुन्छ। म ढिला नगरी उहाँलाईसँग जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
मैले अगाडि भनिसकेको थिएँ र नाम भनेको छैन, शम्भुजित बास्कोटा तपाईँले फिल्ममा पनि देखिसक्नु भएको छ। धनगढीमा आउनुभयो, सुरुमा त धेरै धेरै स्वागत छ हजुरलाई।
मलाई खुसी यो लागेको छ कि मैले जिन्दगीमा कल्पना गर्थेँ, मेरो झझल्कोमा आइरहन्थ्यो म कहिले धनगढी पुग्छु भनेर। यसपालि चाहिँ यो फिल्म फेस्टिभलले मलाई अवसर जुधाएर म यहाँ आएँ र हाम्रो माधव खरेलजीले ल्याउनु भयो। खुसी लाग्यो। धनगढीका सम्पूर्ण धेरै साथीभाइको समक्ष बसेर अब आज गाना पनि गाइयो व सम्मान पनि पाइयो, खुसी लाग्यो। तर विशेष के छ भने म यो फागुन महिनामा मैले चाहिँ शम्भुजित साङ्गीतिक यात्रा भन्ने एउटा यात्रा 7वटै प्रदेशमा र 14 सहरमा गर्ने एउटा हामीले मिलेर गर्नुको लागि शम्भुजित सेभेन नोट्स भन्ने एउटा संस्था छ। अनि हाम्रो उसमा जाने अर्को जाने यसको सँगसँगै अरू संस्थाहरू छाया छवि, यो हाम्रो पिमको हाम्रो जाने साथी माधवजी, अब सबै मिलेर र हामी विशेष धनगढीको पनि यहाँका पनि जाने सहकर्मी साथीहरूलाई लिएर जस्तो लीला बास्कोटाको संस्था सबलाई लिएर अगाडि कार्यक्रम गरौँ भनेर मलाई यहाँ के अनुरोध भयो भने यहाँ हिजो मन्त्रीज्यूलाई पनि भेट भएको थियो हाम्रो, उहाँले मलाई चाहिँ नि 7 नम्बर प्रदेशबाट किन सुरु नगर्ने, गर्नु न, फागुनमा गरौँ भनेर भन्नुभयो।
हजुर हजुर
अब त्यही खुसी लागेर उहाँले भन्नुभएपछि अनि मैले ल त 7 नम्बर प्रदेशबाटै गरौँ नि त। अब यो सुन्दर अब अहिले भनौँ सुदूरपश्चिमको चाहिँ यो एउटा सपनाहरू छ, भिजिट नेपालको बेला छ, यहाँको प्राकृतिक या धेरै धरोहर भएको ठाउँ छ। मैले भन्थेँ नि कहिले कहिले मनमा झझल्को आउँथ्यो घरिघरि कहिले पुग्यो होला धनगढी भने जस्तै।
हजुर
यो यसपालि आइयो पनि साथीभाइ पनि भेट भयो, हाम्रो यस हिसाबलाई पनि भेट भयो, सारा यहाँका धेरै व्यक्तित्वहरूलाई आज भट्ट अर्को मन्त्रीज्यूलाई पनि भेट भयो र उहाँले पनि ल गरौँ न भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यसैले चाहिँ अब यो फागुन महिनामा हामी डेट हेरिरहेको छौँ।
हजुर हजुर
फागुनको 2 गते हुन्छ कि 10 गते हुन्छ, शनिबार पारेर छुट्टीको दिन पारेर एउटा कार्यक्रम गर्ने भन्ने हामीले निधो गर्दैछौँ।
हजुर
त्यहाँ चाहिँ मैले सङ्गीतबद्ध गरेको कमसेकम 367वटा नेपाली चलचित्रका हिट हिट गीतहरू, राम्रो सुपरहिट गीतहरू विभिन्न कलाकार गायकहरूले गाउनुहुनेछ, अरू गायक पनि आउनुहुन्छ, राष्ट्रिय कलाकारहरू।
हजुर हजुर
अनि यसपालि मैले अब यहीँकै पनि स्थानीय केही कलाकार 1 2 3 जना कलाकारलाई त्यही कार्यक्रममा छान्ने विषय गरेर विचार गरेको छु र उनीहरूलाई म ठुलो चलचित्रमा या एल्बममा मौका पनि दिन्छु र सातवटै प्रदेशबाट म छान्छु 3-3 जना र मेरै गीतबाट म त्यही कार्यक्रममै छान्छु पनि।
हजुर हजुर हजुर।
म
दाइ, यो कुरा जोडिरहँदा यो कार्यक्रमको खास उद्देश्य जो शम्भुजित साङ्गीतिक यात्रा गरिरहनु भएको छ, यसको मुख्य उद्देश्य चाहिँ के होला?
उद्देश्य के छ भने मैले जुन यति लामो समय नेपाली आधुनिक सङ्गीत जो मैले 18 19 लगभग 2000 पनि गरेको छु आधुनिक गीतहरू, ती सङ्गीतहरू र चलचित्रका सङ्गीतहरूले हामी सारा नेपालीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित भइसकेका छौँ।
हजुर
नेपाली सङ्गीतहरू झन् यो कल्चर यो धनगढीमा अब यो साइडमा झन् हामी कल्चरल पश्चिमको धेरै विभिन्न किसिमको भाकाहरू, वेशभूषाहरू, जाति जनजाति सबै छन् र यहाँका वर्गहरू धेरै राम्रो राम्रो हुनुहुन्छ। अब झन् अब थारू समुदायसँग झन् म एकदमै मन पराउँछु, मैले गाना पनि गरेको छु पहिला।
हजुर
अब अहिले आएर के छ भने यो गर्नुको उद्देश्य चाहिँ नि हाम्रो एउटा एकता, शान्ति र चाहिँ यो कल्चर र यो हामीले अब भनौँ न, हुन त भिजिट नेपालको बारेमा पनि हामी यो कार्यक्रममा पनि केही प्रभाव पारौँला र धेरै प्रभाव पारौँला पनि।
हजुर
र विशेषतः नेपाली सङ्गीत कति धनी छ, यसको आफ्नै मौलिकता छ, आफ्नै संस्कृति बोकेको छ भन्ने कुरा यसको उद्देश्य पनि हो।
हजुर
र एउटा पश्चिमबाट जहिले पनि हामी केही पूर्वबाट आएर पश्चिम गर्छौँ, म चाहिँ यस प्रदेश 7बाट चाहिँ नि सुरु गरौँ भन्ने मेरो एउटा ऊ आयो र हिजो सल्लाह पनि त्यही भयो, खुसी पनि लाग्यो।
हजुर
उद्देश्य यो क्षेत्रको साङ्गीतिक, यो क्षेत्रको कल्चर संस्कृति त्यो कार्यक्रमबाट पनि त्यहाँ झल्किन्छ, देखाउने म कोसिस गर्छु।
हजुर हजुर।
दाइ, अब यो थुप्रै श्रोताहरूले हेर्नुहुन्छ अनलाइन मिडियामा, थोरै हाम्रो श्रोताहरूको लागि थोरै, हामी धेरै दाइको समय लिँदैनौँ, आजको कार्यक्रम व्यस्तता पनि छ, थोरै गुनगुनाइदिनुहोस् त, कुन चट्ट रुमाल गाए पनि हुन्छ दाइको एभरग्रिन।
गाना सम्झना बिर्सना साला झन्झन बढ्यो तिर्सना साला मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारुमा तिमीलाई चढाउला, सम्झना बिर्सना साला झन्झन बढ्यो तिर्सना साला।
दाइ, अब यो कुरा हामी छोट्याउँदै गर्दाखेरि अलिकति यो हजुरले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकै धेरै समय भइसक्यो, त्यति बेलाको र अहिलेको परिस्थितिमा यो बिचको जो समय रह्यो यसलाई अलिकति विश्लेषण गरिदिनुहोस् न साङ्गीतिक कुराहरू।
अब त्यो बेलामा हेर्नुहोस्, त्यो बखत अब एकोस्टिक थियो, त्यो बेला हामी प्रत्यक्ष गीत गाउँथ्यौँ र मेरो कार्यक्रममा पनि मैले बाजा भनौँ ट्र्याकमा भन्दा नि एक लाइभ नै ल्याउन लागेको छु, सबै ल्याउँदैछु लाइभ बजाउनेहरू, नेपालको वरिष्ठ वरिष्ठ कलाकारहरूलाई बजाउने वाद्यवादक पनि आउनुहुन्छ, त्यसमा रमाइलो हुन्छ।
हजुर, लाइभ। हजुर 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 हजुर
र अब त्यो बेला एकोस्टिक थियो र हामीलाई अलि स्ट्रगल पनि धेरै गाह्रो थियो र हामी झन् खरेर बस्ने हामीले कोसिस मौका पनि पाउँथ्यो। ठिक छ, विकास हुँदै गएको छ, सबैतिर राम्रो भएर गएको छ, सबैतिर डिजिटलाइज भइसक्यो।
हजुर हजुर
अब यो भनौँ, अब यो अहिलेको सञ्चार माध्यमले कति छिटै मान्छे रातको रात अहिले चाहिँ पपुलर हुने बेला भइसकेको छ।
हजुर
त्यसले गर्दाखेरि त्यो क्षेत्र त्यो ठाउँ आफ्नो ठाउँमा छ, त्यो विकसित भएको छ। तर हामीले पनि धेरै यस्ता देशहरू छन् जसले आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो सङ्गीतलाई मर्यादित बनाएको हुन्छ। र त्यो भनौँ अब हामीले बाबुआमासँग, छोरीहरूसँग बसेर सुन्न सक्ने, हेर्न सक्ने गीतहरूको उत्पादन गर्नुपर्छ र हाम्रो आफ्नो संस्कृतिलाई पनि बचाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर
र चाहिँ तर अहिले विकास त विकासको एउटा मुख्य बाटो लिएको छ नेपाली सङ्गीतले।
हजुर
र पहिले र अहिलेमा अब अन्तर त डेफिनेटली कस्तो छ भने पहिला अलिक साधनाको बढी ऊ हुन्थ्यो, अब अहिले फास्ट ट्र्याकमा गएको छ।
हजुर हजुर
फास्ट ट्र्याकले गर्दाखेरि कहिले कहिले कोही कोही कलाकार साधना छुटेर पनि आएका हुन्छ।
हजुर
तैपनि कलाकार जो अहिले मानिसले सबैले परिवारले पनि पहिला पहिला छोराहरूलाई चाहिँ कला क्षेत्रमा गएर झन् के होला कि भनेर सोध्थे, अब सबैले हौसलित गरिरहनु भएको छ। हाम्रो क्षेत्र बलियो भएर गएको छ, चलचित्र क्षेत्र, सङ्गीत क्षेत्र बलियो पनि भएर गएको छ। त्यसले गर्दाखेरि अब मेरो पनि यो अब यहाँबाट सुरु गरेर रमाइलोसँग गरौँ भन्ने मेरो विचार छ।
हजुर।
ल, यति नै भन्न चाहन्छु म।
दाइ, धनगढीमा आउनुभएको छ, यो एउटा हाम्रो लागि सङ्गीत प्रेमीहरूको लागि असाध्यै खुसीको कुरा पनि हो। धनगढी कतिपटक आउनुभएको छ आज लगाएर?
यो मेरो पहिलो पटक हो धनगढी आएको।
पहिलोपटक।
त्यही त अघि भने नि, मनमा कति आउँथ्यो मेरो झझल्को, कहिले जाउँला सम्झिरहन्थेँ घरिघरि, कहाँ होला धनगढी भनेर।
हजुर हजुर हजुर
त्यो मैले कविता जस्तो भने पनि अघि मैले धनगढीमा अबको आगो आउँदा धनगढीकोमा गाउने खालको त्यो मेरो कार्यक्रममा भाकाको गीत पनि आउँछ।
हजुर हजुर। र अन्त्यमा आम दर्शकहरूलाई जो शम्भुजित बास्कोटा साँझ रहेको छ, यसले समाजलाई एकताबद्ध गराउने, नेपालीपन गराउने भनेर भन्नुभएको छ, आम दर्शकहरूको लागि के मेसेज छोड्नुहुन्छ जो सङ्गीत प्रेमी शम्भुजित बास्कोटालाई र नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ?
म मेरो कार्यक्रममा सबैजना पाल्नुहोस्, आउनुहोस्, सँगै बसेर कुरा गरौँला। म कुरा पनि सुनाउँछु, विभिन्न पहिलाका हाम्रा अग्रज स्रष्टाहरूको बारेमा पनि म जानकारी गरौँला, कसरी गाना हुन्थ्यो पहिला, कसरी गाइन्थ्यो त्यो पनि बताउँला। हजुरहरू आउनुहोस्, हामी बसेर नेपाली सङ्गीतलाई माया गरौँ। केही समय मेरो लागि खर्चिदिनुहोस्, यो भन्न चाहन्छु। Thank you.
अन्त्यमा सानो टुक्रा केही सुनौ, हामी छुट्टिन्छौँ दाइ।
फेरि सुन्ने ल।
सानो टुक्रा दर्शकहरूले रोजाइ हो, दाइ आएपछि कहाँ छोड्न पाइन्छ।
अब माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु धनगढीमा, तिमीलाई भेट्न आउँदैछु धनगढीमा, प्रीत नै प्रीत छ यो ठाउँमा, म तिमीलाई भेट्न आउँदैछु धनगढी।
व्यस्त समयका बावजुद छोटो समयमा हामीसँग यो जानकारी पनि गराइदिनु भयो र जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ दाइलाई।
Thank you very much. र मलाई हाम्रो चाहिँ एसपी साहबले भाइले चाहिँ मलाई अवसर जुटाइदिनु भयो तपाईँसँग भेट्ने पनि, मलाई पनि धन्यवाद दिन
हजुर,
Thank you दादा, thank you,
चाहन्छु है। या हाम्रो साथी एकदम।
एकदमै उहाँ हाम्रो सुदूरपश्चिम ट्राफिक प्रहरी प्रमुख पनि हुनुहुन्छ, हामीले उहाँलाई एकदमै सम्मान गर्ने व्यक्ति, हामीसँग जोडिनु भएको धेरै धेरै धन्यवाद छ।
thank you.
हजुरलाई पनि कस्तो लाग्यो आज उहाँसँग प्रत्यक्ष बसेर? उहाँको एकदमै निकटतम व्यक्ति हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
No, यो एउटा सङ्गीतको तारा र सङ्गीतको सबैको अभिभावकको रूपमा जुन चाहिँ आज समुदायलाई आज मैले भेट्न पाएँ र सम्पूर्ण तपाईँहरूले साथ दिनुभएको छ। म त सम्पूर्ण सुन्दर सुदूरपश्चिम वासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो सुदूरपश्चिमको लागि भिजिट नेपाल, भिजिट नेपालमा ट्राफिक पुलिसले एउटा नारा बनाएको थियो, भ्रमण वर्ष 2020 हाम्रो मूल नारा राष्ट्र विकास सबको विकास जुटौँ हामी सारा। त्यो जुन चाहिँ भ्रमण वर्षको नारा थियो त्यसमा समुदायले जुन चाहिँ सुदूरपश्चिम प्रदेशबाट चाहिँ एउटा सुरुवात गर्नु लाग्नु भएको छ फागुन पहिलो हप्ता 2 गते अथवा 10 गते शनिबारको दिन, त्यसमा हामी सबैले साथमा साथ हातमा काँधमा दियौँ र त्यो हिसाबले भिजिट नेपाल 2020मा पनि हाम्रो सुदूरपश्चिम सुन्दर सुदूरपश्चिमको रूपमा पहिलोचोटि नै अग्रसर हुनेछ। र अन्तमा सबैलाई एउटा हार्दिक अनुरोध जान्छु, एउटा ट्राफिक प्रहरीको नाताले ट्राफिक नियमको पालना गरौँ, नगरौँ दुर्घटनाको सामना, हामी सबैको यात्रा सुरक्षित होस्, यही छ सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरीको शुभकामना भन्दै अन्तमा यस सुन्दर सुदूरपश्चिममा सम्पूर्ण आन्तरिक तथा पर्यटकहरूलाई 2020मा हार्दिक निमन्त्रणा, हजुरको यात्रा सुरक्षित एवं सफल होस्, यही छ सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरीको शुभकामना। धन्यवाद, नमस्ते।
सहृदय व्यक्ति, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, नमस्ते, जय Nepal.
Thank you.
दर्शकवृन्द, हामीसँग भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ नेपाली साङ्गीतिक जगतका वरिष्ठ व्यक्ति जसका गीतहरू तपाईँहरूले सुन्नुहुन्थ्यो, जसले सङ्गीतबद्ध गरेका नेपाली सङ्गीतका दर्जनौँ गीतहरू, हजारौँ गीतहरू हामीसँग छन्। हामीले यो अकस्मात शम्भुजित बास्कोटासँग कुराकानी गऱ्यौँ र आगामी बसाइमा शम्भुजित बास्कोटा साँझ उहाँले अहिले भर्खरै मात्र भन्नुभएको छ, त्यो साँझ सम्भवतः फागुन 2 गते अथवा फागुन 10 गते शनिबारको दिनमा धनगढीमा लाइभ कन्सर्टका साथमा हुनेछ। तपाईँहरू पनि जति पनि यो अहिले अनलाइनमा हामीसँग हेरिरहनु भएको छ, आउनुहोला र त्यो साङ्गीतिक साँझलाई सुमधुर बनाउनुहोला, यही अनुरोध गर्न चाहन्छु। र क्यामेरामा पन्तजीका साथमा र हाम्रो केशव सरलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको यो प्रसारणबाट म डिल्लीराज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।